दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म ग्याबरबिन। यतिखेर भने म अफिसबाटै तपाईँहरूको माझमा जोडिरहेको छु। विषयवस्तु हो, आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, झापा जिल्ला शिवा 87 नगरपालिका वडा नम्बर 9 बस्ने आदित्य तामाङ भाइको चाहिँ साथीहरूबाट, साथीहरूको कुटाइ पश्चात उनको निधन भएको हो। उनी भर्खरै मात्रै 15 वर्ष पुगेका थिए। उनी लाउँ लाउँ खाउँ खाउँ उमेरमै उनले साथीहरूको निर्घात कुटपिट पछाडि उनले ज्यान गुमाउनु पर्यो सानो छोटो उमेरमै। ल हेर्नुहोस् त, हामीले स्क्रिनमा फोटो राखेका छौँ ती बालकको। मेरो मन पनि कति रोइरहेको छ है ती बच्चाको फोटो हेर्दाखेरि। उनी फेरि फुटबल प्लेयर पनि रहेछन्, उनी फुटबल पनि खेल्दै आएका रहेछन्। दर्शक महानुभावहरू, त्यहाँका स्थानीय उनका काका, छिमेकीको काका पर्ने उनको आफन्तहरूले हामीलाई
एलिसा फर्निचर उद्योग, तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।
काका पर्ने उनको आफन्तहरूले हामीलाई जानकारी दिए अनुसार। दर्शक महानुभावहरू, तपाईँहरूलाई म जानकारी गराउँ कि उनको आमाको पनि निधन भइसकेको छ। उनलाई जन्म दिने आमाको पनि निधन भइसकेको छ। उहाँ विराटनगरको एक अस्पतालमा उनको उपचार भइरहेको थियो उनको आमाको, र उनको आमाको चाहिँ भुँडी सुन्निएको र पहेँलो रोग लागेको, भनौँ न डन्डिस त्यस्तै के भन्छ त्यो लागेको, र त्यस पछाडि उनलाई भेन्टिलेसनमा राखिएको छ भनेको थियो। जुन दिन चाहिँ आदित्य तामाङ भाइको शवलाई लिएर आइएको थियो, ल्याउने दिन थियो त्यो घरमा, त्यो दिन चाहिँ भेन्टिलेसनमा राखिएको छ आदित्य तामाङ भाइको आमालाई, मम्मीलाई भन्ने कुराहरू हामीलाई त्यहाँका स्थानीयहरूले र परिवारको कुनै पनि सदस्यहरूले हामीलाई जानकारी गराउनु भएको थियो। हेर्नुहोस् त, अहिले आदित्य तामाङको घरमा कति ठुलो वज्रपात आइपर्यो। यस्तो कोही कसैकोमा पनि नहोस्। र हामीलाई सुनाउनु भएको थियो कि त्यहाँका स्थानीय व्यक्तिहरूले, छिमेकीहरूले जस्तो सुने त्यस्तै तपाईँहरूलाई म जानकारी गराउँदैछु। दर्शक महानुभावहरू, उनले समयमै घरमा परिवारलाई म साथीबाट चाहिँ पिटाइ खाएँ मैले भनिदिएको थियो भने उनको उपचार हुन्थ्यो अरे। उनले चाहिँ पोलमा ठोकियो छाती भन्ने कुराहरू चाहिँ जानकारी गराएका थिए घरमा। उनका परिवारका सदस्यहरूले हामीलाई जानकारी दिनुभएको हो। दर्शक महानुभावहरू, उनको आमा अन्दाजी हामीले त्यहाँनिर जुन शिवा 87 नगरपालिकाको उपमेयरज्यूलाई फोन गरेको थिएँ मैले, कति वर्षको उमेरमा चाहिँ उहाँको ज्यान गएको उनको आमाको, यति ठुलो वज्रपात आइपऱ्यो नि म्याडम भन्दाखेरि 40 वर्ष थियो। उहाँले चाहिँ विगत लामो समयदेखि चाहिँ, अब मैले यो विषय चाहिँ जोड्न खोजेको होइन है, भोलि गएर यो केसले इस्यु चाहिँ नहोस्, यो मेरो शब्दले चाहिँ उहाँले चाहिँ मदिरापान सेवन गर्नुहुन्थ्यो अरे। त्यो रेकर्ड मैले पनि राखिराखेको छु, जुन उपमेयरज्यूले मलाई जानकारी गराउनु भएको थियो। उहाँले भन्नुभएका कुराहरू जुन मदिरापान सेवन चाहिँ गरेर चाहिँ लामो समयदेखि मदिरापान सेवन गर्ने भन्ने कुराहरू पनि गर्नुभएको छ। यो शब्द चाहिँ लाई कडा भने यसलाई माफ पनि गर्नुहोला आदरणीय दर्शक महानुभावहरू, र उनको परिवारहरूमा कुनै पनि असर गर्न पुगेमा क्षमा माग्न चाहन्छु। दर्शक महानुभावहरू, आदित्य तामाङको बुबा वैदेशिक रोजगारको सिलसिलामा कतार जानुभएको थियो। अहिले उहाँ घरमा दुई दुईवटा घटना घटिसकेपछि उहाँ नेपाल आउनुभएको छ भनेर हामीलाई त्यहाँका नगरपालिकाका अथवा भनौँ गाउँपालिकाका उपमेयरज्यूले हामीलाई जानकारी गराउनु भएको। अत्यन्तै धेरै महानुभावहरू दुःखी हुनुभएको छ। उक्त जुन व्यक्तिको घरमा घटना घट्यो, यति ठुलो वज्रपात आइपर्यो, म पनि निकै चिन्तितमा छु। तपाईँहरू पनि आदित्य तामाङको मम्मीलाई, आदित्य तामाङ भाइलाई 15 वर्षको उमेरमा, ल हेर्नुहोस् त, भर्खरै मात्रै उनी एकदमै राम्रो फुटबल पनि खेल्ने अरे भन्ने कुराहरू पनि हामीलाई प्राप्त भएको छ। त्यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको छ। एकदमै दुःख लाग्दो कुरा छ। हामीले यो खबर झापा शिव 87 वडा नम्बर 9बाट लिएका हौँ। र दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको भिडियो कस्तो लाग्यो र तपाईँहरूको कुनै सल्लाह सुझाव विचारहरू भए हामीलाई टिपाउन सक्नुहुन्छ फोन गरेर। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425मा कल गरेर तपाईँहरूका कुनै सल्लाह सुझाव हामीलाई दिन चाहनुहुन्छ, यसो गर्दा ठिक हुन्छ, यो गर्दा राम्रो हो भन्न चाहनुहुन्छ भने चाहिँ, त्यसरी सल्लाह सुझाव टिपाउन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।